अमर वान्तु। लेखिन्छ बालुवामा, पानीमा लेखिँदैन। लेखिन्छ बालुवामा, पानीमा लेखिँदैन, एउटै लहरले तर मेटिन्छ जिउँदै। आज मलाई भीमदाईको याद आइरहेको छ। यो भीमदाईको याद आउनुको पछाडि मैले पृथक कुराहरू, कोही शोकले गीत लेख्छन्, कविता लेख्छन्, कसैलाई परिस्थितिले गीतकार बनाइदिन्छ, कवि बनाइदिन्छ, तर वास्तवमा यो गीतकारहरू, यो कविहरू आफ्नो तुष्टिकरणको निम्ति, आफ्नो सन्तुष्टिको निम्ति लेख्ने गर्दो रहेछ। कसरी रहन्छ? मलाई बडो चिन्ता लाग्छ। यो अमर वान्तुको गीत यो हिउँमा लेखिएको नाम होइन, यो सबैको आत्मामा लेखिएको नाम हो। त्यसै कारण अमर सधैँ अमर नै रहन्छ। र अन्तिममा म एकपटक अमर वान्तुवा शीर्षकको एउटा कविता सुनाएर म यहाँबाट बिदा हुन्छु। कैयौँ दिनदेखि धरतीमुनि थिचिएर दबिएर बाँचे अमर, कैयौँ दिनदेखि धरतीमुनि थिचिएर दबिएर बाँचे, कति दिन नदीभित्र भोजपुरमा लेउ पालेर काटे। केही दिन भो जमिन फोडेर नदीले अर्कै बाटो लिँदा बगरमा फालिन आइपुगेको छु। तिमी यसलाई फोडेर सडक बनाई कुल्चन सक्छौ या मूर्ति सम्झी आफ्नो देवको पुज्न सक्छौ। म त फगत पत्थर, म त फगत पत्थर हुँ, सक्छौ भने कुद मलाई, सक्छौ भने कुद मलाई, भित्ताभरि, भुइँभरि, दलिनभरि, कोठाभरि, घरभरि, मनभरि म अमर वान्तु।
धेरै धेरै धन्यवाद हजुर। केशवलाल श्रेष्ठज्यूलाई हामीले सुन्यौँ, भीम विराग प्रतिष्ठानका अध्यक्ष र अमर वान्तु दाईका लागि कविता नै लेखेर उहाँ आउनुभयो।